विश्व बैंक समूहको सहयोगमा बुधबार राजधानीमा भएको महिला उद्यमशीलताको माध्यमबाट दक्षिण एसियामा अलैँचीको मूल्य श्रृङ्खला विकासका सम्भावना विषयक बहुसरकार गोलमेच बैठकमा उनीहरूले नेपाल, भारत र भुटानको साझेदारी र सहकार्यबाट अलैँचीको बजार प्रवर्धन हुनुपर्नेमा जोड दिए। कम मूल्यमा पाइने गुणस्तरहीन अलैँचीले ती तीन देशका वास्तविक उत्पादनमा प्रतिकूल असर परेकोले त्रिदेशीय साझेदारी अपरिहार्य भएको उनीहरूको अभिमत थियो। नेपालबाट भारत निर्यात हुने 98% अलैँची त्यहाँबाट विश्व बजारमा पुनः निर्यात हुने वास्तविकतालाई दृष्टिगत गरी भारत बाहेकका देशमा सोझै निर्यात गर्नेतर्फ नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने सुझाव पनि उनीहरूले दिएका छन्। अलैँची उत्पादनको अग्रणी जिल्ला ताप्लेजुङ रहेको छ। अलैँची किसानका समस्या समाधान गर्दै साना तथा घरेलु उद्योगको मेरुदण्डका रूपमा रहेको अलैँची खेतीलाई प्रवर्धन गर्न तत्पर रहेको भनाई राखेका छन्। प्रदेश र केन्द्र सरकारका तर्फबाट सक्दो सहयोगको प्रतिबद्धता जनाउँदै व्यापार सन्तुलन कायम गर्ने बहुउपयोगी बाली अलैँचीको अनुसन्धान र विकासका लागि सरकारी स्तरबाट सहायता जुटाउन आफू क्रियाशील रहने बताइएको छ। अलैँचीको उत्पादन, प्रशोधन र बजारीकरणका साथै कृषि उपजको गोदाम निर्माणमा प्रदेश सरकारले सक्दो सहयोग गर्ने जनाएको छ। विश्व बैंक जस्ता संस्थाको सहयोगमा कृषि औजार र मलखादमा अनुदानको व्यवस्था गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। आर्थिक गतिविधि विस्तार एवं रोजगारीका अवसर सृजना, उच्च आर्थिक वृद्धिदर हासिलमा योगदान, महिला सशक्तिकरण, दिगो विकासका लक्ष्य हासिलमा सहयोग पुग्ने अलैँची उद्यम विकासका निम्ति नीतिगत व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। केही हदसम्म भए पनि आयात प्रतिस्थापनमा सहयोग गर्ने अलैँची उद्यमलाई सरकारी स्तरबाट निरन्तर सहयोग भइरहेको समेत जानकारी गराइएको छ।